आवश्यकता परेको बेलामा जन्म दिने आमा र जन्मभूमि उस्तै हुन्छन् भनेर सुनेका थिए, तर लाखौं जनताहरू आज काठमाडौँ उत्र्ने प्रयासमा छन् र राजतन्त्र फेरि आउने प्रयासमा रहेका छन्। 25 वर्षदेखि राजतन्त्र हटे पनि राजालाई माया गर्ने र प्रेम बर्साउनेका जनताहरू धेरै रहेका छन्, तर अब जेष्ठ 15 गतेदेखि हुने आन्दोलनमा राजालाई पूर्ण फर्काउने प्रयास भइरहेका छन् र राजाहरूको एकदमै राम्रो बाहुल्यत रहेका छन्। उनले दिएका योगदान र उनले गरेका काम सबै जनताहरूलाई मन परेका छन् र सबै जनताले बुझ्छन् कि राजा आएपछि नेपाली जनताहरू सुख र समृद्धिमा हुनेछन् र नेपाली जनताहरूलाई धेरै कामदेखि लिएर सबै सामानहरू सुविधाहरू सम्पूर्ण मिल्नेछन्। तर गणतन्त्रले त्यस्तो कुनै पनि व्यवस्था जनताहरूलाई दिएनन्। प्रचण्डको भनाइ अनुसार करोडौँ व्यक्तिहरू जब राजतन्त्रतर्फ लाग्छन् भने अवश्य नै राजतन्त्र फर्किन्छन्, किनभने जनताले जे माग्छ त्यही नै नेपालमा लागू हुनेछन् र जेष्ठ 14 गते करोडौँ जनताहरू उत्रिने गर्छन् र राजाको पक्षमा र राजा पूर्ण स्थापन हुने भएका हामीले हेर्ने छौँ र हामी पनि आशा गर्नेछौँ कि राजतन्त्र आओस् भने नेपाली जनताहरूलाई सुख समृद्धि होस्। दिनको 4वटा लास आउँछन् विदेशबाट र राजा भन्नुहुन्छन् स्वराज्यमै बसौँ र हामी सबैजना मिलेर आफ्नो देशलाई माया गरौँ र देशले दिएका योगदान र हाम्रै नेपाली जनताहरूको मान र मर्यादा धेरै रहेका छन् र हामी आफ्नै देशमा रहेर राम्रा काम गरौँ र एकदमै राम्रो बाहुल्यत हुनेछन्। आफ्नै देशमा स्वराज्यमै रोजगार गरौँ र सबै जनताहरू सुख समृद्धि बसौँ भन्ने चाहना सबै जनताहरूको रहेको छन्। जय नेपाल। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै भिडियोलाई लाइक गर्नुहोस्।